काठमाडौँ देशको एकमात्र महानगरपालिका भए तापनि सेवा सुविधा भने त्यति व्यवस्थित हुन सकेको छैन। अनि यही सहर दिउँसो धुवाँ धुलो र राति अन्धकारमा रुमल्लिरहेको देखिन्छ। राति हुँदा काठमाडौँका केही भित्री सडक बत्ती भएर पनि बल्दैनन्। काठमाडौँका केही सडकमा सौर्य ऊर्जाबाट बल्ने बत्ती जडान गरिएका छन्। त्यसमा पनि कतिपय अवस्थामा यस्ता बत्ती बिग्रिएका छन्। तर काठमाडौँ महानगरपालिकाका अनुसार काठमाडौँमा करिब 5% सोलर बत्ती मात्र बिग्रिएका छन्।
हामीले त्रिपुरेश्वरदेखि लिएर नारायण गोपाल चोकसम्म गऱ्यौँ सर्वे। त्यसपछि यता विद्युत प्राधिकरणदेखि सबैतिर त्यो वरिपरि हाम्रो सेन्ट्रल एरियामा गऱ्यौँ। जम्मा 5% बत्ती बल्दैन। त्यो 5% पनि कहिले कहिले टेक्निकल अलिकति डिफेक्टेड हुनसक्छ। कस्तो हुन्छ भने ओभर हिट भयो भने पनि अफ हुन्छ। आज नबलेको बत्ती एक घन्टापछि बल्न सक्छ। त्यस कारण 5% भन्दा बढी छैन। अब सामान्य रूपमा किनभने एक वर्ष भइसक्यो मेन्टेनेन्स छैन, त्यो 5% बलेन भने चाहिँ 100% सक्सेस हो भन्छु मैले यसलाई।
महानगरपालिकाले गत वर्षको माघबाट नेपालभर सौर्य ऊर्जाबाट बत्ती बाल्ने योजना ल्याएको थियो। तर हाललाई भने आगामी भदौ महिनासम्म काठमाडौँमा मात्र सौर्य बत्तीले झिलिमिली हुने भएको छ। यसका लागि जनसहभागितामा आधारित कार्यक्रम ल्याएको महानगरपालिकाको भनाइ छ। काठमाडौँ महानगरपालिकाभित्र 260 पोलमा सौर्य बत्ती जडान गर्ने योजना रहेको छ, जसमध्ये 15% जनताको सहभागिता, 25% महानगरपालिकाको र 60% राज्यको सहभागिता रहने महानगरपालिकाको भनाइ छ। यसरी काठमाडौँमा मात्र सौर्य बत्ती जडानमा 42 करोड 25 लाख रुपैयाँ लाग्ने महानगरपालिकाले जनाएको छ।
जनताको सहभागिता चाहिँ सबैमा 15% छ। महानगरपालिकाको र नगरपालिका र उपमहानगरपालिकाको सहभागिता चाहिँ फरक फरक हिसाबले छ। भन्दाखेरि टोटल गर्दाखेरि हाम्रो यो प्रोजेक्टको एमाउन्ट चाहिँ 42 करोड 25 लाख रुपियाँ हामीले त्यो बराबरको सौर्य सडक बत्ती हाल्न सक्ने गरी हामीले काम गरिरहेको अवस्था छ।
काठमाडौँ महानगरपालिकाका अनुसार काठमाडौँमा 300 दिन नै घाम लाग्ने हुँदा सौर्य बत्तीको सम्भावना प्रशस्त रहेको महानगरपालिकाको भनाइ छ। यसरी काठमाडौँ सहरलाई व्यवस्थित र सुविधा सम्पन्न बनाउनमा पनि सौर्य ऊर्जाबाट बल्ने बत्तीले थप सहयोग पुग्ने देखिन्छ। यसलाई विकासको सूचकका रूपमा पनि हेर्न सकिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्ले र केशव तिमिल्सिनाका साथ सुमित्रा राणा, काठमाडौँ।